देशभर मनसुनी वायु सक्रिय छ। मनसुनको न्यूनचापीय रेखा पश्चिमतर्फ सरदरभन्दा उत्तर र पूर्वतिर भने सरदर स्थानकै आसपास रहेकाले आगामी 2 दिन मौसमको स्वरूप पटक पटक फेरिने देखिएको छ। बिहान मौसम खुलेको देखिए पनि केही घण्टामै बादल बाक्लिने र वर्षा सुरु हुने अवस्था दोहोरिन सक्ने भएकाले मौसमलाई हल्का रूपमा लिन नमिल्ने भएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका हिमाली तथा पहाडी भूभागमा बादलको प्रभाव बढिरहनेछ। कोशी र बागमतीका हिमाली तथा पहाडी क्षेत्र पनि वर्षाको प्रभावबाट अछुतो रहने छैनन्, तर वास्तविक दबाव भने मधेस र कोशी प्रदेशका तराई क्षेत्रमा देखिएको छ, जहाँ मेघगर्जन र चट्याङसहित मध्यम वर्षा हुने सम्भावना कायम छ। बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षा हुन सक्ने अनुमान छ। राति पनि मौसम शान्त नहुने देखिएको छ। कोशी, बागमती र गण्डकीका हिमाली तथा पहाडी क्षेत्रमा वर्षा दोहोरिन सक्नेछ भने बागमती र गण्डकीका तराई, कोशीको तराई र मधेसका केही भागमा पनि पानी पर्ने सम्भावना रहेको छ। कोशीका पहाडी भूभागसहित बागमती र गण्डकीका केही स्थानमा भारी वर्षाले जनजीवन प्रभावित पार्न सक्ने आकलन गरिएको छ। काठमाडौँ उपत्यकाले पनि राहत पाउने सङ्केत छैन। दिउँसोपछि बादल बढ्दै जाने र अपराह्नदेखि साँझसम्म हल्कादेखि मध्यम वर्षा हुन सक्ने मौसमविदको प्रक्षेपण छ। बिहान घाम देखिए पनि त्यसलाई मौसम सुधारिएको सङ्केत मान्न नमिल्ने अवस्था रहेको मौसमविदले बताएका छन्। मौसमविदका अनुसार 24 घण्टामा 10 मिलिमिटरभन्दा कम वर्षा भए हल्का, 10देखि 50 मिलिमिटरसम्म मध्यम, 50देखि 100 मिलिमिटरसम्म भारी वर्षा मानिन्छ। 100देखि 200 मिलिमिटरसम्म धेरै भारी र 200 मिलिमिटरभन्दा बढी वर्षा भए अति भारी वर्षाको श्रेणीमा राखिन्छ। त्यस्तै एक दुई स्थान भन्नाले 10% भन्दा कम भूभाग, थोरै स्थान भन्नाले 10देखि 30%, केही स्थान भन्नाले 30देखि 50%, धेरै स्थान भन्नाले 50देखि 80% र अधिकांश स्थान भन्नाले 80% भन्दा बढी भूभागमा वर्षाको सम्भावना रहेको बुझिन्छ। मौसमसँगै सडकको अवस्था पनि चिन्ताजनक बनेको छ। वर्षा, पहिरो र सडक कटानका कारण देशभर 11वटा सडक खण्ड पूर्ण रूपमा अवरुद्ध छन्। बीपी राजमार्गको खुरकोट नेपालथोक कटुन्जेबेसी सडक खण्डमा सम्भावित बाढीको जोखिमका कारण साँझदेखि बिहानसम्म सवारी सञ्चालनमा रोक्ने व्यवस्था गरिएको छ। यसबाहेक इलामको मेची राजमार्ग, सिन्धुपाल्चोकको अरनिको राजमार्ग, दोलखाको लामाबगर रामेछाप सडक, रसुवाका पासाङ लामु र त्रिशुली मैलुङ साप्रुबसी सडक, बागलुङको कालीगण्डकी करिडोर, रोल्पाको घोराई थवाङ सडक र रुकुम पश्चिमको भेरी करिडोर पूर्ण रूपमा बन्द छन्। भोजपुर र खोटाङको मध्य पहाडी लोकमार्ग केही स्थानमा एकतर्फी सञ्चालनमा रहेको छ। मौसम र सडक दुवै अस्थिर रहेकाले आगामी 2 दिन अनावश्यक यात्रा नगर्न, यात्रा गर्नै परे सडकको पछिल्लो अवस्था बुझेर मात्रै निस्कन र नदी, खोला तथा पहिरोको जोखिम भएका क्षेत्रमा विशेष सतर्कता अपनाउन सुरक्षा निकायले आग्रह गरेका छन्। आगामी 2 दिन मनसुनको वास्तविक परीक्षा मौसमले मात्र होइन, नागरिकको सावधानीले पनि दिने देखिएको छ।